मेरो मोबाइल लग्यो, मेरो केटाहरूको मोबाइल लग्यो। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। म त्यति साह्रो हिम्मत हार्दिनँ। मलाई लानु के छ अब? यो ज्यादती, यो मलाई थर्काउनलाई यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी गर्न। अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन? अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन? पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त नक्कली मुद्दा उठाएर। र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय प्रधान न्यायाधीशलाई र राष्ट्रिय मानवाधिकार त के मानवाधिकार भन्नु, तिनीहरूसँग मानवतै रहन्छ। अन्तर्राष्ट्रिय मानवाधिकार, अब म अन्तर्राष्ट्रिय मानवाधिकारमा भोलि म मुद्दा लिएर जान्छु, म माथिको ज्यादा माथिको। र अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, घरबार गुमाएर आएका चाहिँ नि नागरिकहरू आज 18 दिनदेखि खाली खुट्टा आएका मान्छे छन् त्यहाँ। 2 वर्षको दुधे बालकदेखि 84 वर्षकी वृद्ध आमा छिन् त्यहाँ। र मैले सुनेको अहिले राति राष्ट्रिय मानवाधिकार अगाडिबाट मान्छे लाठीचार्ज गरेर उठाउने भन्दैछ।